पोखरा महानगरपालिकाले पोखरा महानगरपालिका वडा नम्बर 9 पृथ्वी चोकमा पुस्तकालय, आर्टग्यालरी र कोसेली घरसहितको पोखरा घर छिट्टै सञ्चालनको तयारी गरेको छ। यसै सन्दर्भमा पोखरा महानगरका प्रमुख धनराज आचार्यले सरोकारवालासँग सञ्चालनको तयारीका लागि बुधबार पोखरा घर परिसरमै छलफल गर्नुभएको छ। परम्परागत र आधुनिक शैली दुवै शैली मिलाएर निर्माण भएको पोखरा घर वैशाखको पहिलो हप्ता सञ्चालनको तयारी रहेको महानगरका प्रमुख धनराज आचार्यले जानकारी दिनुभयो।
पोखरा भवनमा छौँ। पोखराको पृथ्वी चोक, जहाँ चाइना पुलबाट सेती पुलबाट अगाडि आउने बित्तिकै एउटा पुरानो खालको हाम्रो बारदली समेत भएको र माथि दुवै साइडमा घडी भएको एउटा नयाँ बिल्डिङ देख्नुहुन्छ, त्यो जसको नाम हामीले पोखरा भवन भनेका छौँ। यसको भुइँतलामा एउटा सूचना केन्द्र अर्थात् इन्फर्मेसन सेन्टर रहन्छ, त्यो सँगै सानो एउटा कोसेली घर छ भने बिचको तलामा हामीले पोखराको सबै क्षेत्रका व्यक्तिहरूका लागि अध्ययन गर्ने, रिसर्च गर्ने, नयाँ कुरा खोज्ने समेत प्राप्त होस् भन्नका लागि पब्लिक लाइब्रेरीको स्पेस छुट्याएका छौँ। त्यो धेरै वर्षदेखिबाट महेन्द्र पुलमा सञ्चालन भएको र अहिले क्षेत्रीय समाजमा सञ्चालन भइरहेको लाइब्रेरी छ, त्यो यहाँ सिफ्ट हुने हो। त्यसरी नै त्योभन्दा माथिल्लो तलामा सृजनशील कलाकार समूहको ले सञ्चालन गर्दै आएको आर्टग्यालरी पनि अघि मैले लाइब्रेरी भने जस्तै गरेर विगत धेरै वर्षदेखि सञ्चालनमा आएको आर्टग्यालरी र यो एउटा आर्टसँग सम्बन्धित आवश्यक पर्दा प्रदर्शनी समेत गर्न सकिने गरिकन अर्को स्पेस माथि छ भने बिचको भागमा चाहिँ महानगरपालिकाको प्रज्ञा प्रतिष्ठानको अफिस पनि यहाँ रहनेछ र त्योभन्दा माथि एउटा मिटिङ हल पनि रहनेछ। यसरी समग्रमा अगाडिको साइडमा यी तीनवटा चिज रहन्छन् भने ठिक्क पछाडि बाँकोमा पोखरा बस पार्क पनि नजिकै छ र पोखरा आउने व्यक्तिहरू जो चाहिँ होटल लिएको हुनुहुन्न उहाँहरूका लागि फ्रेस हुने ठाउँ पनि छ। त्यहाँ नुहाइधुवाइ गर्ने, शौचालय जानेदेखि लिएर सबै कुराहरू चाहिँ त्यहाँ हामीले सम्पूर्ण व्यवस्था त्यहाँ गरेका छौँ। सामान्य शुल्क तिरेर त्यो सुविधा लिन सक्ने गरिकन यो एउटा मल्टिपर्पोज खालको बिल्डिङ चाहिँ बनेको छ र यसको अगाडिपट्टि झन्डै 100 जनाभन्दा बढी यहाँ उभिन मिल्ने, छलफल गर्न मिल्ने ठाउँ पनि यहाँनिर चाहिँ खुल्ला स्पेस पनि हामीले बनाएका छौँ र यो चाहिँ हामी वैशाखको 1 गते वा पहिलो सातामा उद्घाटन गर्ने गरी तयारी गरिरहेका छौँ। यसमा केही विद्युतको ट्रान्सफर्मर ल्याउनु पर्नेदेखि लिएर केही टेक्निकल कुराहरू, लिफ्ट सञ्चालन गर्न केही दिन लाग्यो भनेदेखि एक दुई दिन तलमाथि हुनसक्छ, नत्र भने अहिले हाम्रो टार्गेट भनेको चाहिँ नयाँ वर्षमै यो पोखरा भवन र पोखरा भवनभित्रका संरचनाहरूको समुद्घाटन गर्ने योजना रहेको छ।
आर्टग्यालरी सञ्चालनको विषयमा छलफल गर्न पुग्नुभएका वरिष्ठ कार्टुनिस्ट एवं कलाकार दुर्गा बराल बादशाहीले पोखरा घर पोखराको गहनाको रूपमा रहने बताउनुभयो। उहाँले पहिले महेन्द्रपुलमा भएको आर्टग्यालरी भन्दा आधुनिक र फराकिलो आर्ट ग्यालरीका लागि पोखरा घर निर्माण गरिदिएकोमा पोखरा महानगरप्रति आभार प्रकट गर्नुभएको छ।
भर्खर भर्खर यो सम्पन्न हुँदैछ कि एक वर्ष अगाडि मैले यहीँ आएर शिलान्यासमा हेरेको, एक वर्ष अगाडि त सकिँदैन कि भन्ने लागेको थियो, तर यति द्रुत गतिमा यति राम्रो तरिकाले यस निर्माण सम्पन्न भयो। त्यो महानगरपालिकालाई म आफ्नो एउटा कलाकार मेरो तर्फबाट र कलाकारको तर्फबाट धन्यवाद व्यक्त गर्न चाहन्छु। पहिलेदेखि नै एउटा पुस्तकालय, सार्वजनिक पुस्तकालय र आर्टग्यालरी अब यो वास्तवमा आर्टग्यालरी एकदम अत्यन्त जरुरी एउटा सहर महानगरको एउटा गहनाको रूपमा आर्ट ग्यालरीलाई लिइन्छ, त्यस्तै पुस्तकालयलाई पनि लिइन्छ। त्यसको अब राम्रोसँग व्यवस्थित रूपमा तीहरू सञ्चालन भएको थिएन। ग्यालरी पनि एउटा काम चलाउको मात्रै थियो, त्यस्तै एउटा पुस्तकालयको लागि पनि एउटा काम चलाउनुको लागि मात्रै थियो। तर अब यो राम्रो यसको व्यवस्थित भवन यसको तयार भएको छ। नगरपालिकाले यो यसको बनाएर यो दिएको छ। अब एउटा थप आकर्षण, एउटा आकर्षण पर्यटनको लागि पनि एउटा केन्द्रबिन्दुको रूपमा यो ठाउँ रहन्छ भन्ने मलाई लाग्छ।
पोखरा सार्वजनिक पुस्तकालयका अध्यक्ष अर्जुन प्रसाद श्रेष्ठले पुस्तकालय निकट भविष्यमा पोखरा भवनमा स्थानान्तरण गर्ने कुराले आफूहरू उत्साहित भएको बताउनुभयो।
पोखरा सार्वजनिक पुस्तकालयको अवधारणा वास्तवमा तत्कालीन पोखरा नगरपालिका र उद्योग वाणिज्य सङ्घको संयुक्त प्रयासबाट यसको जन्म भएको हो र यसमा हामी व्यावसायिक पुस्तकालय कर्मीहरू, पत्रकारहरू, कवि लेखकहरू र साहु महाजनहरूको संयुक्त कमिटीले यो 2047 सालमा स्थापना भएपछि नगरपालिकाबाट बेला बेलामा सहयोग प्राप्त भइराखेकै थियो।
र यो पुस्तकालय त्यसभन्दा अगाडि महेन्द्र पुल स्थित अहिले जुन झन्डा पार्क छ त्यसमा थियो र भवन चाहिँ पुरानो भइसकेको थियो। यसमा अहिलेको मेयर साहबले र उहाँको टिमले यो जुन निर्णय गर्नुभयो त्यो निर्णय कालान्तरमा एकदम सराहनीय भएको पुष्टि भएको छ र अहिले हाल क्षेत्रीय समाजमा अस्थायी रूपमा व्यवस्थापन भए पनि अब निकट भविष्यमा यो पोखरा भवनमा स्थानान्तरण गर्ने कार्यक्रम पनि अब हामीले आज सुन्न पायौँ। यो धेरै खुसी लागेको छ। यसको लागि पोखरा महानगरपालिका र सबै टिम सदस्यहरूलाई हामी सधन्यवाद आभार छौँ। देशकै कुनै पनि संस्थाको प्रतिबिम्बको रूपमा पुस्तकालय लिइन्छ। पुस्तकालय भनेको सरकार पक्षबाट, पब्लिक पक्षबाट प्रकाशन भएका प्रकाशनहरू सङ्ग्रह गर्ने, त्यसको उपयोग गर्ने र त्यसलाई त्यो भएपछि एउटा संस्कृति संस्कारको जगेर्ना चाहिँ पुस्तकालयले गर्ने भएको हुनाले पुस्तकालय एउटा महानगरपालिकाकै धरोहरको रूपमा यसले विकास गर्ने हुन्छ पक्कै पनि। र यसको साथसाथै नजिक नजिकका कलेज, महाविद्यालयहरू, स्कुलका विद्यार्थीहरूलाई निकै फाइदा पनि हुन्छ र यो पोखराको मुटु पृथ्वी चोकमा रहेको कारणले पनि बाहिर जिल्लाबाट आउने यात्रीहरू एकछिन बसेर भए पनि पुस्तकालयको प्रयोग गर्ने चाहिँ सरल ठाउँमा पाएको छौँ। हामीले महेन्द्र पुलमा त्यस्तै ठाउँ थियो र अहिले यो पृथ्वी चोकको स्थान पनि त्यस्तै महत्त्वपूर्ण स्थान भएकोले यो ठाउँमा सबै अब पोखरा र आसपासका जिल्लाका यात्रीहरूले पनि, पाठकहरूले पनि यसको उपयोग गर्न पाउनेछन् र फाइदा उठाउन पाउनेछन्।
संस्कृति र संस्कारको संरक्षण पुस्तकालयले गर्ने भन्दै उहाँले पुस्तकालय पोखराको मुटुमा रहेकाले बाहिर जिल्लाबाट आउनेहरूले पनि प्रयोग गर्न पाउने बताउनुभयो। भवनको 27 फागुन 2080मा पोखरा महानगरका प्रमुख धनराज आचार्यले शिलान्यास गर्नुभएको थियो। शिलान्यास भएको 2 वर्षमा भवन निर्माण गरेर सञ्चालनको तयारी गरिएको हो। अन्डरग्राउन्डसहित 5 तलाको बनेको उक्त भवनमा अन्डरग्राउन्डमा पार्किङ स्थल रहेको छ। पहिलो तलामा कोसेली घर र सूचना केन्द्रसहित 25 जनाले एकैपटक स्नान र शौच गर्न मिल्ने गरी बाथरुम र टोयलेट निर्माण गरिएका छन्। पोखरा बस पार्क ओर्लने यात्रुलाई लक्षित गरेर ती टोयलेट र बाथरुम निर्माण गरिएको हो। साथै पहिलो तलामै टिकट घर समेत रहने भएको छ। दोस्रो तलामा पुस्तकालय र मिटिङ हल, तेस्रो तलामा आर्टग्यालरी र मिटिङ हल रहनेछ। त्यसभन्दा माथि घण्टाघर रहनेछ। पोखराको कला, संस्कृति र आधुनिक मोडेल समेत झल्कने गरी पोखरा घर निर्माण भएको हो।